आजको यो भिडियोमा कसरी तपाईले मोबाइलको ब्याट्रीलाई चाँडो चाँडो खपत हुनबाट बचाउन सक्नुहुन्छ र साथै मोबाइलको ब्याट्रीलाई लामो समयसम्म कसरी प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुरा देखाउन गइरहेको छु। यसको लागि तपाईले आफ्नो मोबाइलमा केही सेटिङहरू गर्नुपर्ने हुन्छ। यदि तपाईले यी सेटिङहरू गर्नुभयो भने ब्याट्रीलाई सेभ गरेर लामो समयसम्म मोबाइललाई चलाउन सक्नुहुन्छ। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दा यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा तपाईले नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। पहिलो सेटिङ रहेको छ स्टप अटो अपडेट एप। तपाईको मोबाइलभित्र धेरै प्रकारका एपहरू हुन्छ र ती एपहरू चाहिँ अटो अपडेट भइरहेको हुन्छ र अटो अपडेट भइरहँदाखेरि तपाईको ब्याट्री चाहिँ यसरी खर्च भइरहेको हुन्छ। त्यसै कारणले हामीले अटो अपडेट एपलाई चाहिँ स्टप गर्नुपर्ने हुन्छ र यसरी गर्दाखेरि ब्याट्री कम खपत हुन जान्छ। यो सेटिङ गर्नको लागि प्ले स्टोरमा चाहिँ जानुहोला र त्यसपछि यहाँ लेफ्टतिर तपाईले तीनवटा धर्सा हेर्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्नुहोला। त्यसपछि तपाईले यहाँ तलतिर हेर्न सक्नुहुन्छ सेटिङ, सेटिङमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि तपाई यहाँ सेटिङ पेजमा आउन सक्नुहुन्छ र यहाँ दोस्रोमा हेर्न सक्नुहुन्छ अटो अपडेट एप, यसमा चाहिँ तपाईले ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले यहाँ हेर्न सक्नुहुन्छ अटो अपडेट एप भनेर यहाँ तीनवटा अप्सन हेर्न सक्नुहुन्छ। पहिलो अप्सन रहेको छ do not auto update app। पहिलो अप्सनलाई तपाईले यहाँ चाहिँ चुज गर्नुहोला। यसरी तपाईले आफ्नो मोबाइलको ब्याट्रीलाई सेभ गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन दोस्रो सेटिङ रहेको छ टर्न अफ लोकेसन। अब तपाईले आफ्नो मोबाइलको लोकेसन टर्न अफ गर्नको लागि तपाईले आफ्नो मोबाइलको नोटिफिकेसन बारमा चाहिँ जानुहोला र त्यस्तै गरी यहाँ तपाईले लोकेसन हेर्न सक्नुहुन्छ। जस्तै अहिले लोकेसन अन रहेको छ, यो लोकेसनलाई तपाईले अफ गर्नुहोला। त्यस्तै गरिकन तपाईले आफ्नो मोबाइलको लोकेसन अफ गर्नको लागि सेटिङमा चाहिँ जानुहोला। त्यस्तै गरिकन तपाईले यहाँ हेर्न सक्नुहुन्छ प्राइभेसी एन्ड सेफ्टी भनेर, यसमा चाहिँ ट्याप गर्नुहोला र यहाँ तपाईले लोकेसन हेर्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला र यहाँ तपाईले हेर्न सक्नुहुन्छ लोकेसन अन भएको, यो लोकेसनलाई सिम्पली तपाईले अफ गर्नुहोला। त्यस्तै गरिकन तेस्रो रहेको छ टच साउन्ड, भाइब्रेसन र अनलक साउन्ड। यी जति पनि साउन्डहरू तपाईले आफ्नो मोबाइलमा अन गर्नुभएको छ, यी साउन्डहरूलाई तपाईले स्टप गर्नुहोला र यसरी तपाईले आफ्नो मोबाइलको ब्याट्रीलाई केही हदसम्म सेभ गर्न सक्नुहुन्छ। त्यसको लागि मोबाइलको सेटिङमा जानुहोला र त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ साउन्ड्स एन्ड भाइब्रेसन, यसमा ट्याप गर्नुहोला। त्यस्तै गरिकन यहाँ तपाईले हेर्न सक्नुहुन्छ भाइब्रेट व्हाइल रिङ्गिङ, यसलाई चाहिँ अफ गर्नुहोला, अफ नै रहेको छ। त्यस्तै नै भोल्युममा यहाँ ट्याप गर्नुहोला र रिङटोन एकदमै कम राख्नुहोला साथीहरू। र त्यस्तै गरिकन मिडिया पनि एकदमै कम राख्नुहोला र त्यस्तै गरिकन यहाँ नोटिफिकेसन एकदमै कम राख्नुहोला, आफ्नो आवश्यकता अनुसारले साउन्ड सिस्टमलाई पनि थोरै राख्नुहोला। ब्याक गरौँ र त्यस्तै गरिकन यहाँ चाहिँ तपाईले टच साउन्ड हेर्न सक्नुहुन्छ, टच साउन्ड यहाँ अन रहेको छ, यसलाई चाहिँ सिम्पली तपाईले अफ गर्नुहोला। र त्यस्तै गरिकन यहाँ स्क्रिन लक साउन्ड रहेको छ, स्क्रिन लक साउन्डलाई पनि तपाईले यहाँबाट अफ गर्नुहोला। र यसरी तपाईले आफ्नो ब्याट्रीलाई धेरैभन्दा धेरै सेभ गर्न सक्नुहुन्छ र ब्याट्रीको लाइफ तपाईले बढाउन सक्नुहुन्छ र धेरै लामो समयसम्म तपाईले ब्याट्रीलाई चलाउन सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन चौथो सेटिङ रहेको छ ब्राइटनेस। अब तपाईले आफ्नो मोबाइलको ब्राइटनेसलाई आफ्नो इच्छा अनुसारले थोरै कम राख्नुहोला। अब यो मोबाइलको ब्राइटनेस सेटिङको लागि सेटिङमा चाहिँ जानुहोला। त्यस्तै गरी यहाँ तपाईले डिस्प्ले हेर्न सक्नुहुन्छ, डिस्प्लेमा ट्याप गर्नुहोला र अब तपाईले यहाँ ब्राइटनेस हेर्न सक्नुहुन्छ। यहाँ तपाईले धेरै ब्राइटनेस नराखिकन एकदम लिमिटमा चाहिँ ब्राइटनेस तपाईले राख्नुहोला, जस्तै एकदमै लिमिटेसन ब्राइटनेस राख्नुहोला आवश्यकता अनुसारले। यसरी तपाईले आफ्नो ब्याट्रीलाई चाहिँ सेभ गर्न सक्नुहुन्छ, लङ टाइम चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन पाँचौँ सेटिङ रहेको छ स्क्रिन टाइम आउट। अब तपाईले आफ्नो मोबाइलको स्क्रिन टाइम आउट चाहिँ धेरै कम राख्नुहोला, जस्तै त्यसको लागि सेटिङमा चाहिँ जानुहोला र त्यस्तै गरी यहाँ डिस्प्लेमा जानुहोला र त्यसपछि यहाँ तपाई स्क्रिन टाइम आउट हेर्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला र त्यस्तै गरिकन यहाँ तपाईले हेर्न सक्नुहुन्छ स्क्रिन टाइम आउट 5 मिनट रहेको छ। तपाईले आफ्नो मोबाइलको स्क्रिन आउट कम्तीमा 1 मिनट अथवा 30 सेकेन्ड्स राख्नुहोला, जस्तै यहाँ चाहिँ म 1 मिनट राख्छु। त्यस्तै गरी यहाँ स्क्रिन सेभर पनि रहेको छ। स्क्रिन सेभरलाई तपाईले जस्तै स्क्रिन सेभर अन रहेको छ, यो स्क्रिन सेभरलाई तपाईले अफ गर्नुहोला। त्यस्तै गरिकन छैटौँ सेटिङ रहेको छ लाइभ वालपेपर। त्यसको लागि चाहिँ सेटिङमा जानुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ स्क्रल डाउन गर्नुहोला र तपाईले यहाँ हेर्न सक्नुहुन्छ वालपेपर, वालपेपरमा ट्याप गर्नुहोला र यहाँ यदि तपाईले कुनै पनि प्रकारको लाइभ वालपेपर सेट गर्नुभएको छ भने त्यसलाई चाहिँ अफ गर्नुहोला र सकेसम्म तपाईले चाहिँ प्लेन वालपेपर चाहिँ राख्नुहोला। यदि तपाईले आफ्नो मोबाइलमा प्लेन वालपेपर सेट गर्नुभएको छ भने पक्कै पनि तपाईको ब्याट्री चाहिँ धेरै कम खपत हुन्छ र तपाईले आफ्नो मोबाइलको ब्याट्रीलाई लामो समयसम्म प्रयोग गर्न सक्नुहुन्छ। र यसरी साथीहरू तपाईले यी महत्त्वपूर्ण सेटिङहरू आफ्नो मोबाइलमा गरेर तपाईले आफ्नो मोबाइलको ब्याट्री चाहिँ धेरै हदसम्म बचाउन सक्नुहुन्छ, सेभ गर्न सक्नुहुन्छ।
हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा तपाईसँग कुनै पनि प्रश्न छ भने यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, औनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै गरिकन बेल आइकनमा ट्याप गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा नोटिफिकेसन पाउनको लागि। तपाईहरुको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।